हामीले एउटा सिरिजलाई सुरु गरिराखेका छौँ अनि तपाईँलाई थाहा छ। अनि त्यो सिरिज चाहिँ तपाईँ फलवन्त हुनुहुन्छ। अनि फलको विषयमा, फल्ने बोटको विषयमा अनि फलहरूको विषयमा हामीले हेरेको धेरैवटा भाग भइसक्यो र अस्तिको हप्ता मात्रै हामीले कुन भाग हेरेको थियौँ तपाईँलाई थाहा छ? नम्बर कति पुगेको छ? 5 पुगेको छ र अब हामी 6 तिर लम्कँदैछौँ। अनि अस्ति चाहिँ हामीले शान्तिको फललाई हेऱ्यौँ र अब चाहिँ हामीले धीरजको फल अर्थात् धैर्यको फललाई हामी हेर्न गइराखेको छौँ। र गलाती 5:22 म फेरि पनि हामीले सधैँ जस्तो पढिराखेको यो भागलाई नै हामी हेर्न गइराखेको छौँ। अनि गलाती 5:22 भन्छ, तर पवित्र आत्माको फल चाहिँ प्रेम, यो विषयमा पनि हामीले हेऱ्यौँ, आनन्द यो विषयमा पनि हेऱ्यौँ, अनि शान्ति यो विषयलाई पनि हेऱ्यौँ। अनि यहाँ चाहिँ बाइबलमा छ धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रता संयम हुन्। र हामीले आजको दिन चाहिँ धैर्यलाई हेरिराखेका छौँ। एकचोटि सबैले भनिदिउँ न धीरज भनेर, धैर्य पनि भनौँ। अब यो धैर्य भनेको, धीरज भनेको के हो? म तपाईँलाई छिट्टो गरिकन तीनवटा भागलाई तपाईँको बिचमा राख्ने इच्छा गरेको छु। अनि यो धीरज भनेको चाहिँ वास्तवमा के हो त भन्दै गर्दा धीरज भनेको चाहिँ नम्बर 1 मैले यसो भनेको छु, पर्खनु हो। अनि धीरज धर्नु, यसलाई चाहिँ लङ सफरिङ पनि भन्छ। यो पर्खनु हो। धैर्य भन्ने कुरा चाहिँ पर्खनु भनेको खासमा भनेदेखिलाई होइन। अनि पर्खनु जतिको साह्रो, पर्खनु जतिको गाह्रो, एकदमै भन्दा एकदमै अनौठो विषय हो। पर्खिनु हामीलाई एकदमै गाह्रो पर्छ होइन, तर सिस्टमले जहिले पनि हामीलाई पर्खाउँछ। र नम्बर 1 हामीले छिट्टो गरिकन मैले तपाईँसँग स्लाइड नम्बर 1लाई हामीले पोइन्ट नम्बर 1लाई हेर्न गइराखेको छौँ। अनि जसको अर्थ चाहिँ मैले तपाईँलाई भनिसकेको छु, पर्खनु हो भनिकन, पर्खनु। अनि नम्बर 1मा हामीले हेर्दैछौँ प्रेरित 1:4 पदमा हामीले हेऱ्यौँ भनेदेखिलाई ख्रिस्ट यीशुले चेलाहरूलाई एउटा साह्रो मिठो कुरा भन्नुभयो। अनि त्यो साह्रो मिठो कुरा चाहिँ के हो त भन्दै गर्दा ख्रिस्ट यीशुले अब उहाँ चाहिँ स्वर्गीय रोहण हुनुपर्ने समय भइसकेको थियो होइन। अनि उहाँले यो संसारलाई छोडेर जानुभन्दा अघि, चेलाहरूलाई छोडेर जानुभन्दा अगाडि एउटा शब्द भन्यो, तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै पनि नजाऊ, पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर भनेको रहेछ। पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर, अर्थात् पर्ख, पिताले गर्नुभएको प्रतिज्ञालाई पर्ख, यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ। अनि यहाँनिर पनि ख्रिस्ट यीशुले चाहिँ पर्खन लगाउनु भयो। अनि त्यो चाहिँ पवित्र आत्मा परमेश्वरको विषयमा हो। अनि उहाँ चाहिँ जाँदै हुनुहुन्थ्यो, चेलाहरू विचलित थियो, चेलाहरूलाई एक्लोपनको महसुस हुन लागेको थियो, चेलाहरू आतेश भएको थिए, चेलाहरू हताश भइराखेको थिए। अनि त्यो समयमा तिमीहरू हताश नहुनु, तिमीहरूलाई डर होला, तिमीहरूलाई चिन्ता होला, तिमीहरूलाई एक्लो होला, तर पनि म तिमीहरूको लागि एउटा प्रतिज्ञा गरेको पवित्र आत्मालाई पठाउँदैछु। तर त्यो प्रतिज्ञा गरेको पवित्र आत्माको लागि चाहिँ तिमीहरूले पर्खनुपर्छ, प्रतीक्षा गर्नुपर्छ। अनि यो पर्खनु भन्ने कुरा, प्रतीक्षा गर्नु भन्ने कुरा हामीलाई एकदमै गाह्रो हो। एउटा भात पकाउनको लागि, भात खानको लागि हामीले केही मिनट पर्खिनुपर्छ होइन। भात खानको लागि हामीले पकाएको भोजनलाई हामीले पर्खनुपर्छ, अनि त्यो बसाएको भोजनलाई हामीले पर्खनुपर्छ। अनि त्यो भोजन जब हामीले चामल हाल्छौँ भाँडामा, अनि त्यो उम्लिन्छ, बाफिन्छ, अनि चाहिँ त्यसलाई उम्लिँदै गर्दा पर्खिनु पर्यो, बाफिँदै गर्दा पर्खिनु पर्यो, अनि चाहिँ त्यसलाई हामीले खानुपर्छ। इभन हामीले डेली खाने भोजनको लागि त हामीले पर्खनुपर्छ भन्ने कुरा नि होइन। अनि सायद तपाईँ त्यो व्यक्ति होला जिन्दगीमा धेरै कुरिसक्नुभयो, धेरै पर्खिसक्नुभयो, अनि पर्खिँदा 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 चाहिँ थाक्छ। इभन यहाँसम्म 2 मिनटमा पाक्ने नुडल्सलाई पनि नि हामीले पर्खनुपर्छ, 2 मिनटमा पाक्ने नुडल्सको लागि पनि। अनि यद्यपि त्यो तयारी भएर आएको हुन्छ, तर त्यसलाई नि हामीले खाना हो भनेदेखिलाई अझै त्यसलाई तातो बनाएर सुप बनाएर पकाएर खानु हो भनेदेखिलाई 2 मिनटको नुडल्सलाई पनि यद्यपि हामीले पर्खिनु चाहिँ पर्छ। अनि धेरैचोटि आज संसार हतारिएको छ, यति धेरै हतारमा छ। एउटा किसानले कुनै पनि कुरा रोप्छ भने नि, अनि उसले त्यो फलको सायदै फलको उसले आशा गर्नुको साथसाथमा उसले धेरै कुर्नुपर्छ, 6 महिना, 3 महिना, 2 महिना होइन, पर्खिनुपर्छ। अनि उसले रोपेको बोट जब हुर्किनको लागि टाइम लाग्छ, बढ्न टाइम लाग्छ, कति यति धेरै जोगाउनु पर्छ। फुल खेल्दा टाइम लाग्छ, टुस्याउनु सायद उसलाई समय लाग्छ, होइन? अनि ए किसानले आज रोपेको भोलि फल फलिहालोस् भन्ने इच्छा त हुन्छ, तर पनि उसले समय अनुसार पर्खिनु चाहिँ पर्छ। अनि जब समय अनुसारको फल हुन्छ नि त्यो मिठो हुन्छ। समयको फल खाँदै गर्दा बास्नाले भरेको हुन्छ, समयको फलले हामीलाई मिठास दिन्छ, समयको फलले हामीलाई सन्तुष्ट पार्छ। त्यो कारणले गर्दा हामीले हेर्दै गरेको कुरा, एउटा किसानले त पर्खिँदो रहेछ। वर्ल्ड कपको लागि हामीले हेऱ्यौँ भनेदेखिलाई नि 4 वर्षमा आउँछ, अनि वर्ल्ड कपको लागि नि हामीले 4 वर्ष पर्खिनु भनेको कम्ती होइन, होइन? तर पनि मान्छेले कुर्छ, खेलाडीहरूले नि 4 वर्ष पर्खिन्छ। कतिजना खेलाडीहरू त पर्खिँदा पर्खिँदा वर्ल्ड कप खेल्नु पनि पाउँदैन, कति त मर्छन्, होइन? कति किसानले फलको प्रतीक्षा गर्दा गर्दा उनीहरू मर्छ। तर यहाँनिर बाइबलले भनेअनुसार चाहिँ परमेश्वरले पनि पवित्र आत्मालाई पठाउँदै गर्नुहुँदा तिमीहरूले पर्खिनौ। अनि जो पवित्र आत्माको चाहिँ फलहरू यति धेरै छ, जो पवित्र आत्मालाई तिमीहरूले पर्खिन्छौ, अनि उहाँको फल चाहिँ गलाती 5:22 पद हामीले अघि पनि पढेर सुन्यौँ कि त्यहाँनिर चाहिँ पवित्र आत्माको फल चाहिँ धीरज पनि हो। अनि हामीले पनि पवित्र आत्माको फलको लागि चाहिँ प्रतीक्षा गर्नुपर्ने, पवित्र आत्मालाई पर्खिनुपर्ने। अनि हाम्रो जीवनको लागि एउटा बालक बालिकालाई गर्भबाट जन्म लिनको लागि, आफ्नो सन्तानलाई देख्नको लागि नि 9 महिना पर्खिनुपर्छ, होइन? त्यो 9 महिनासम्म पर्खिँदै गर्दा त्यो आमालाई थाहा हुन्छ उसलाई कति धेरै दर्द हुन्छ, ऊ सुत्न सक्दैन एउटा आमा, होइन? अनि 9 महिनासम्म गर्भमा बोकेर नि उसलाई पर्खिँदै गर्दाखेरि सन्तानलाई हेर्ने इच्छा हुन्छ, देख्ने इच्छा हुन्छ, बोलेको हातमा खेलाएको सपना चाहना हुन्छ। तर पनि 9 महिनासम्म पर्खिँदै गर्दा नि त्यो 9 महिनाको जर्नीमा एउटा आमालाई थाहा हुन्छ कति धेरै उसलाई सफरिङ हुन्छ, कति धेरै उसलाई कष्ट हुन्छ, कति धेरै उसलाई दुख्छ, होइन? कति उसले भनेको जस्तो सुत्न सक्दैन, भनेको जस्तो हिँड्न सक्दैन, भनेको जस्तो खान सक्दैन, भनेको जस्तो उसले आफ्नो जीवनमा चलपल गर्न सक्दैन। अनि उसको पर्खाइपछि चाहिँ जब एउटा बालक उसको गर्भबाट चाहिँ संसारमा परिवारमा जन्म हुन्छ, त्यति बेला यति आनन्द हुन्छ। अनि त्यो फलको कारणले गर्दा चाहिँ उसलाई आनन्द हुन्छ। अनि आज मैले तपाईँलाई भन्न खोज्दै गरेको कुरा नि, परमेश्वरले पनि तपाईँ र मलाई पर्खन लाउनुहुन्छ। आज तपाईँ त्यो व्यक्ति होला, तपाईँले चङ्गाई पर्खेको धेरै भयो, तपाईँले छुटकारा पर्खेको धेरै भयो, तपाईँले सफलता पर्खेको धेरै भयो, तपाईँको जीवनमा नि तपाईँले प्रतीक्षा गर्दा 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 तपाईँ गलेको होला, तपाईँ थाकेको होला। यहाँनिर प्रेरितहरू पनि त्यो स्थितिमा थियो कि अब पवित्र आत्मा पर्खिँदैछ, उनीहरूले पर्खिराखेको छ, पर्खिराखेको छ, 120 जना भइकन। अनि नि पवित्र आत्मा पर्खिँदा पर्खिँदा धेरै दिनपछि चाहिँ पेन्तिकोसको दिनमा 2 अध्याय प्रेरितमा चाहिँ नि पवित्र आत्मा पर्खेको, पवित्र आत्मा जब आउनुभयो, उनीहरूको जीवनको हेपाइको अन्त भयो, उनीहरूको जीवनको नि डरहरू हराएर गयो, उनीहरूको जीवनको एक्लोपनहरू हराएर गयो, उनीहरूको जीवनको त्रास, उनीहरूको जीवनको आँसु, उनीहरूको जीवनको सबै कुराको छुटकारा परमेश्वर पवित्र आत्माले गर्नुभयो। यिनीहरूको एक्लोपनलाई नि पवित्र आत्माले ढाक्नुभयो, यिनीहरूको जीवनको डरहरू हट्यो। आज म तपाईँलाई भनौँ, अनि जब तपाईँ र म पर्खिन्छौँ, पर्खिँदै गर्दाखेरि चाहिँ गाह्रो हुन्छ, लामो कष्ट हुन्छ, होइन? तपाईँले प्रार्थना गर्दा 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 पनि सुनाइ भएको छैन होला, ढिलो भयो होला। हामीले एउटा वचन सुन्यौँ नि, अनि दुई प्रकारको ढिलाइ हुन्छ। एउटा चाहिँ डिभाइन डिले हुन्छ, स्वर्गीयले पनि ढिलो गर्छ। कोही कोही बेला नि प्रभुले हामीलाई परिपक्व बनाउनको लागि पर्खिनु लाउनु हुँदो रहेछ कि कतिवटा कुरो चाहिँ भेट्नु हुँदैन नि। आजको भोलि हामीले दैनन्दिन कतिवटा कुरोलाई नि प्राप्त गऱ्यौँ भने तपाईँ र म हलुका हुँदो रहेछौँ अनि हामी फेतुलो भइपठाउँदो रहेछौँ। तर प्रभुले हामीलाई बलियो बनाउनको लागि पनि नि कोही कोही बेला चाहिँ पर्खिने प्रविधिमा राख्नुहुन्छ। यीशुले तिमीहरू पर्खिनु है भनेको 50 दिनसम्म चाहिँ नि पर्खिबस्यो। 50 दिनपछि चाहिँ नि पवित्र आत्मा आउनु भएको। 50 दिन भनेको मामुली होइन है, 1 घन्टा होइन, 2 घन्टा होइन, इभन दो 50 घन्टा पनि होइन। 50 दिनसम्म चाहिँ नि पवित्र आत्मालाई कुरेर बस्यो, पर्ख्यो। अनि कोही कोही बेला चाहिँ हामीले धीरजलाई काम गर्न नदिँदै गर्दा एउटा शब्द छ नि, आइपर्छ भन्ने, के आइलाग्यो भन्ने छ नि है, खै के आइलाग्यो लाग्यो भन्छ अरे नि मान्छेले। कोही कोही बेला चाहिँ हामी आफै हतार गर्दै गर्दा के के आइलाग्दो रहेछ खासमा, अनि हाम्रो चाहिँ बानी भएको छ अरे, खै के के आइलाग्यो लाग्यो, हतार गरेर नि अलिक पर्खिनु पर्ने, अनि त्यो पर्खाइ नहुँदै गर्दा चाहिँ आइलाग्यो, हतारिएर। कोही कोही बेला हाम्रो जीवनको हतारले कोही कोही बेला एउटा डाइलग चाहिँ जन्मेको छ, खै के आइलाग्यो लाग्यो होइन। तर हामीले पर्ख्यौँ भने नि पर्खिँदै गर्दा चाहिँ के हुँदो रहेछ भन्दै गर्दा आइलाग्ने होइन, तर परमेश्वरले हाम्रो लागि समाधान चाहिँ ल्याउनु हुँदो रहेछ। अब यहाँनिर पनि परमेश्वरको वचनले भन्छ हामीले पर्खौँ। एउटा गाडी ड्राइभ गर्ने व्यक्तिले पर्खिनु कति खाँचो, धैर्य कति खाँचो छ होइन? एउटा किसानले पर्खिनु कति खाँचो छ, एउटा आमा बुवाले नि नयाँ सन्तानलाई देख्ने चाहना, सपना हतार हुँदा हुँदा पनि 9 महिना त पर्खिनु पर्यो होइन? हामीभित्र पनि कतिवटा कुरा छ। सायदै हामीलाई घर बनाउनु ढिलो भएको होला, सायदै हामीलाई विवाह गर्नु ढिलो भयो होला, सायदै हाम्रो छोराछोरी साना सन्तान ढिलो भएको होला, भएको छैन होला, सायदै हाम्रो सफलता ढिलो भयो होला, हामीले गर्ने कुराहरू थुप्रै कमाउने पाटोहरू ढिलो भएको होला। आज म तपाईँलाई इन्करेज गरौँ, हामी पर्खौँ, हरेस नखाउँ। दानियलले नि 21 दिनसम्म पर्ख्यो, 21 दिनसम्म पर्ख्यो। तपाईँले दानियल 10 अध्यायमा हेर्नुभयो भनेदेखिलाई नि दानियलले प्रार्थना गरेको छ 21 दिनसम्म। अनि पर्खिनु भनेको चाहिँ हात लगाएर माथि अनुहारमा हात लगाएर चेपुमा हात लगाएर बस्नु मात्र होइन रहेछ, तर पर्खिनु भनेको चाहिँ प्रार्थना गरिरहनु। परमेश्वरसँगको प्रार्थनामा, परमेश्वरसँगको सम्बन्धमा, घोषणामा तपाईँ र म एकदमै एक्टिभ भइबस्नु। तपाईँको जीवनमा धेरै कुराहरू भएन होला होइन, अनि धेरै कुरा तपाईँको जीवनमा भएन होला, नभइराखेको होला, तर पनि नि एउटा ग्रिक शब्द छ नि, हागा भन्ने एउटा शब्द छ। हागा भनेको चाहिँ मनन गर्नु भन्छ नि होइन। प्रभुको प्रतिज्ञाहरूलाई नि हामीले ढिलो हुँदै गर्दा प्रभुको प्रतिज्ञाहरूलाई चाहिँ मेडिटेट गर्नु, परमेश्वरको प्रतिज्ञाहरूलाई, वचनलाई चाहिँ तपाईँलाई मैले मनन गर्नु, जसलाई चाहिँ हागा भन्दो रहेछ। परमेश्वरको वचनले धेरै काम ढिलो हुँदै गर्दा नि हामीलाई अरू अरू कुरा मनन गर्नु आउँछ होइन। काम ढिलो हुँदै गर्दा अरू अरू उपायहरू हाम्रो मनमा आउँछ, तर त्यति बेला चाहिँ नि तपाईँ र मैले पर्खिँदै गर्दाखेरि चाहिँ प्रभुको वचनलाई चाहिँ मनन गर्नुपर्ने रहेछ। ओहो, चेलाहरूले पर्खेको थियो, ओहो त्यहाँनिर त्यो दिन चाहिँ पेन्तिकोसको दिनमा उनीहरूले पर्खेको थियो, त्यो दिन चाहिँ दानियलले पर्खेको थियो, धेरै व्यक्तिहरूले प्रभुको दिनलाई पर्खेको छ होइन। अनि हाम्रो जीवनमा पनि त्यो हागालाई एकदमै मनन गरिबस्ने, मनन गरिबस्ने। प्रभुको वचनमा यो कुरा लेखेको छ। अनि मनन मात्र होइन, अनि अर्को शब्द चाहिँ रुवा भन्छ, त्यो चाहिँ बोल्नु अरे, घोषणा गर्नु अरे। पर्खाइ चाहिँ तपाईँ र म गनगन बोल्नु होइन, तपाईँ र मेरो माइन्डमा गलत कुरा सोच्दै पर्खिनु होइन, तर पर्खिनु भनेको चाहिँ परमेश्वरको वचन र प्रतिज्ञाहरूलाई मनन गर्नु होइन, तपाईँ र मैले मेडिटेट गर्नु, मेडिटेसन गर्नु, जसलाई चाहिँ हागा भन्छ। अनि रुवा भनेको चाहिँ तपाईँ र मैले बोल्नु। प्रभुको वचनलाई चाहिँ तपाईँ र मैले मनन गर्नु मात्र होइन, बोल्नु पनि अरे। अनि ढिलो भएको होला, म पर्खाइमा छु, मेरो प्रभुले एक दिन न एक दिन पुरा गर्छ होइन, म पर्खाइमा छु, मेरो प्रभुले मेरो जरुरतलाई पुरा गर्छ। अनि दानियल चाहिँ त्यो दिन चाहिँ हागा मात्रै होइन, रोहा पनि थियो अरे। अनि उसले चाहिँ मनन मात्रै गरिराखेको थिएन, तर उसले चाहिँ प्रार्थनामा बोल्दै थियो, प्रार्थनामा बोल्दै थियो। तपाईँले नि दानियल 10:13 पदतिर गएर हेर्नुभयो भने नि, दानियल नडरा, तैँले 21 दिन भइसकेको तेरो प्रार्थनाको उत्तर चाहिँ आएको छ, तर मलाई फारसको राजकुमारले रोक्यो, मलाई दुष्टले रोक्यो, तर पनि नि मेरो लागि चाहिँ नि तैँले प्रार्थना गरिराखेको कारणले गर्दा चाहिँ माइकल दूत आएर चाहिँ मलाई युद्ध गर्ने स्वर्गदूतले आएर चाहिँ नि मलाई हेल्प गर्यो, मद्दत गर्यो। अनि आज 21 दिनमा चाहिँ नि तेरो प्रार्थनाको उत्तर आएको छ। तैँले हरेस खाइनस्, तैँले प्रार्थना गर्नु छोडिनस्, अनि तैँले हताश भइनस्, तँ बाङ्गिएर गइनस्, तर तैँले नि यो 21 दिनसम्म चाहिँ तैँले हागा गरिस्, अनि 21 दिनसम्म चाहिँ तैँले रोहा गरिस्, तैँले मनन गरिस्, तैँले बोलिस्, तैँले प्रार्थना गरिबसिस्, अनि तेरो पर्खाइ चाहिँ आज त जुन ठाउँमा बसिराखेको छस्, अनि तेरो प्रार्थनाको उत्तर लिएर म आएको छु। हेर्नुहोस् है, कतिचोटि चाहिँ यो धीरज भन्ने फल चाहिँ यस्तो फल हो, अनि जुन चाहिँ फलले चाहिँ नि तपाईँ र मेरो जीवनमा चाहिँ सफलताको फलहरूलाई फलाउँछ, अझै अर्को फल फलाउन सक्छ होइन। हाम्रो जीवनमा यहाँनिर हामीले के देख्छौँ भन्ने गर्दा धैर्य भनेको चाहिँ पर्खनु हो। तपाईँलाई टर्चर हुँदै होला कतिजनालाई, तपाईँको घरमा तपाईँले टर्चर खाँदै होला, तपाईँको जिन्दगीमा टर्चर भएको होला, सेवाकाईमा टर्चर भएको होला, यातना होला, सम्बन्धमा यातना होला, भलै तपाईँको जीवनमा धेरै कष्टले, गाह्रोपनले सही नसक्नु, खपी नसक्नु भएको छ भने यो वचन म तपाईँको लागि बोल्दैछु अनि भन्छु, प्रभुको जनहरू पर्खिनुहोस्, प्रभुमा भएर पर्खिनुहोस्। कोही कोही बेला नि हामीलाई हतार लाग्छ, कोही कोही बेला तपाईँले मेरो जीवनमा नि कतिचोटि हतार लाग्छ, हरेस खाइपठाउँछौँ। संसारमा धेरै मानिसले पर्खन नसक्दै गर्दा आफ्नो जीवन गुमाएको छ, धेरै मानिसले पर्खन नसक्दै गर्दा सफलता गुमाएको छ होइन। अनि धेरै व्यक्तिहरूले पर्खन नसक्दै गर्दा प्रत्युत्तर गुमाएको छ। तर दानियललाई हामीले हेऱ्यौँ भने दानियलले पर्ख्यो, त्यो दिन चेलाहरूले पर्ख्यो, अनि पर्खेको खेरो गएन। बाइबलले किन पर्खी भन्छ भन्ने गर्दा नि यो पर्खाइ चाहिँ किन प्रतीक्षा गर भन्नुहुन्छ बाइबलले, किन धारस गर भन्नुहुन्छ बाइबलले, धैर्य गर भन्नुहुन्छ भन्ने गर्दा नि हाम्रो परमेश्वर कहिले पनि झुट बोल्नुहुन्न। हाम्रो प्रतीक्षा नि त्यसै खेरो जाँदैन, हाम्रो पर्खाइ खेरो जाँदैन। चेलाहरूले पर्ख्यो, 50 दिनसम्म पर्ख्यो उनीहरूले। सायदै उनीहरू तल्लो तलादेखि पर्खिँदै पर्खिँदै माथिल्लो तला पुगेको थियो होला, यद्यपि बाइबलमा लेखेको छैन। तर त्यो 120 जना त्यत्रो धेरै मान्छेले पर्खेको थियो। प्रभुले भन्दै गर्दा नि 120 जनालाई मात्रै भनेको होइन, थुप्रैलाई भनेको थियो पर्ख है भनेर। तर 50 दिनसम्म पर्खिने चाहिँ 120 जना मात्रै पुग्यो। घट्दै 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 गयो। तर 120 जनाको आशा, 120 जनाको पर्खाइ प्रभुले निराशा पार्नु भएन। उनीहरूलाई प्रभु पवित्र आत्माले भर्नुभयो। पवित्र आत्माले प्रतिज्ञा गरेको कुरा उनीहरूले जब पायो नि, अनि त्यति बेला त्यो मानिसहरूले 120 जनाले संसारलाई उलट पुलट पारेको छ। अनि हामीले दानियललाई हेऱ्यौँ, दानियलले नि 21 दिनसम्म पर्खिनु भनेको मामुली कुरा होइन, होइन? दानियलले पर्ख्यो। अनि सायदै अघि 120 जनाले पनि त्यही भन्दै पर्ख्यो होला। अघि मैले भन्दै गरेको हाँगा, उनीहरूले भन्यो होला होइन होइन, अरूले जाउँ अब नपर्खौँ, ए भयो अब त आउँदैन। हरेस खाँदै गर्दाखेरि पनि नि यिनीहरूले नि मनन गरिराखेको थियो, होइन परमेश्वरको पुत्र ख्रीष्ट येशूले गरेको प्रतिज्ञा हो यो त, उहाँले त पुरा गर्नु नै हुन्छ, होइन? उनीहरूको हाँगालाई चाहिँ एकदमै मनन गर्ने कुरालाई, सम्झनाको शक्तिलाई, स्मरण शक्तिलाई चाहिँ यिनीहरूले यति प्रबल बनायो। नकारात्मक कुरामा होइन, गाह्रो कुरामा होइन, तर यिनीहरूले पोजिटिभ कुरामा परमेश्वरको पुत्र येशूले भन्नुभएको हो। अनि त्यति मात्रै होइन, यिनीहरूले भने पनि होला छोडेर जानेलाई ठिकै छ तिमीहरू जान्छौ भने, तर उनीहरूले चाहिँ रुवा के गर्यो भन्दै गर्दा नि उहाँ आउनु नै हुन्छ, हामीले पाउँछौँ पाउँछौँ, हामीले पर्खेको खेर जाँदैन घोषणा गर्यो होला नि, होइन? ए म त मर्छु होला, होइन, अब त बाँच्दिनँ होला, अब त हुँदैन होला, अब त सुध्रिँदैन होला नभनौँ न, होइन? हुन्छ, सुध्रिन्छ, पाउँछ, परमेश्वरले गर्नुहुन्छ भन्ने कुराको घोषणा छ, रुवा हो। अनि अर्को चाहिँ हाँगा भनेको चाहिँ तपाईँलाई मैले माइन्डमा ए हरेस नखाने, होइन, परमेश्वरको वचनलाई बलियो गरिकन समाइराख्ने। अनि यहाँनिर मैले परमेश्वरको वचनमा के भनेको छु भन्दै गर्दा, परमेश्वरले तपाईँ र मेरो जीवनमा नि हाँगा भनेको चाहिँ, सरी, धैर्य भनेको चाहिँ परमेश्वरले पनि तपाईँ र मलाई चाहिँ पर्खिनुहुन्छ र पर्खिनु भएको चाहिँ हो। हामीले किन पर्खिनु, हामीले किन प्रतीक्षा गर्नु भन्दै गर्दाखेरि चाहिँ नि हामीलाई पनि परमेश्वरले पर्खिनु चाहिँ हुन्छ है, हामीलाई पनि परमेश्वरले पर्खिनु भएको चाहिँ हो। किनभने आज कतिजना मान्छेले डरलाग्दो पापहरू गरिराखेको छ संसारमा, प्रभुको जनहरूले, होइन, प्रभु पाउनेले नपाउनेले आज परमेश्वरले कति धेरै धोका दिइराखेको छ। यदि प्रभुले चाह्यो भने हात खुट्टा भाँच्न सक्नुहुन्न र? उहाँले सक्नुहुन्छ नि। गलत काम गर्दै गर्दा के मान्छेलाई उहाँले सत्यानाश पार्न सक्नुहुन्न र? वान टाइममा उहाँले सक्नुहुन्छ। तर पनि नि प्रभुले हामीलाई प्रतीक्षा गर्नुभएको, मेरो छोरा मेरो छोरी कहिले सुध्रिन्छ होला, कहिले फर्किन्छ होला, कहिले मेरो फेरि पनि के भनौँ सही बाटोमा हिँड्छ होला। कोही कोही बेला नि हामीलाई लाग्छ मैले यत्रो पाप गरेँ के हुन्छ र, के भएन तपाईँ मलाई, मैले यत्रो जिन्दगी बिताएँ, म के भनौँ म तास जुवा खेलेर जिउँदैछु के हुन्छ र, म भाङ धतुरो खाएर हिँड्दैछु के हुन्छ र, मैले व्यभिचार गर्दैछु के हुन्छ र, मेरो जीवनमा मैले नाना भाँती गर्दैछु के हुन्छ र भन्ने कोही कोही बेला तपाईँ र मलाई भान हुन्छ, होइन? तर त्यो भानभित्र नि तपाईँ र म अझै तपाईँ र म बिग्रिनुको लागि होइन, प्रभुले त हामीलाई पर्खिनु भएको समय, परमेश्वरले तपाईँ र मलाई प्रतीक्षा गर्नुभएको हो वास्तवमा हो भनेदेखि है नि। तर नि जब परमेश्वरको प्रतीक्षाको पिरियड, प्रतीक्षाको समय सिद्धिन्छ, त्यति बेला गाह्रो हुन्छ, गाह्रो हुन्छ। मैले हिजो मात्रै भन्दै थिएँ होइन, सेटमेन्टको कुरा गरेँ हिजो मात्रै मैले भन्दै थिएँ, चर्चमा सेटमेन्ट हुन्छ, परिवारमा सेटमेन्ट हुन्छ, समाजमा मण्डलीमा प्रभुले हाम्रो जीवनमा दिनुभएको सेटमेन्ट हुन्छ भनेको छु। त्यो एउटा व्यक्तिले चाहिँ नि प्रभुको ग्रेस बोकेको हुन्छ, प्रभुको अनुग्रह बोकेको हुन्छ। कोही कोही बेला भलै ऊ एक्टिभ छैन होला, भलै ऊ खतरा होइन होला, भलै ऊ पुलपिटमा देखिँदैन होला, भलै उसले घरमा खतरा कमाइ गरेको छैन होला, भलै उसको जीवनको थुप्रै पाटोहरू एक्टिभ छैन होला, तर पनि उसले चाहिँ ग्रेस बोकेको हुन्छ, प्रभुको अनुग्रह बोकेको हुन्छ भन्ने मैले भन्दै थिएँ नि, होइन? अनि त्यो चाहिँ परमेश्वरको अनुग्रहले हामीलाई सस्टेन गरिराखेको, थामिराखेको हुन्छ। तर कोही कोही बेला त्यस्ता मान्छेहरू परिवारबाट हट्यो भने, मण्डलीबाट हट्यो भने नि, अनि त्यो ठाउँमा चाहिँ रित्तो मात्र होइन, सबैको जीवन खल्लो हुन्छ भन्ने कुरा मैले बोल्दै थिएँ, अधुरो हुन्छ भन्ने कुरा। अनि त्यो कारणले गर्दा प्रभुले नि कोही कोही बेला हाम्रो छोराछोरी चाहिँ सेटमेन्टको रूपमा देखाउँछ। कोही कोही बेला नि प्रभुले हाम्रो नाता नातिनीहरू, बुहारीहरू, होइन, हाम्रो छोराछोरीहरू प्रभुले कोही कोही बेला सेटमेन्ट एउटा ग्रेसको रूपमा दिएको हुन्छ। मैले हिजो पनि भन्दै थिएँ, कोही कोही बेला यो जिन्दगी नै प्रभुले हामीलाई सेटमेन्टको रूपमा राखेको हुन्छ। अनि त्यो बेलासम्म हामीले कुनै के के गर्दै गर्दाखेरि पनि नि हाम्रो जीवनमा केही हुँदैन, भत्ताभुङ्गै लथालिङ्गै हुँदैन। अनि त्यति बेला ए भनेर तपाईँ र म के भनौँ, मैले पाप गर्दै गर्दा पनि हुँदो रहेछ त, मैले गल्ती गर्दा पनि हुँदो रहेछ, झुट बोल्दै गर्दा पनि हुँदो रहेछ, विरोध गर्दै गर्दा पनि हुँदो रहेछ, कुनै के के गर्दा पनि हुँदो रहेछ त। कोही कोही बेला हामीलाई लाग्छ एउटा ग्रेसले थामिराखेको हुन्छ, होइन? अनि हाम्रो जीवन चाहिँ कोही कोही बेला त्यसमा चाहिँ एडभान्टेज लिइपठाउँछौँ। अब हामीले हेऱ्यौँ भनेदेखिलाई नि प्रभुले हामीलाई कसरी पर्खिनुहुन्छ, पिताले हामीलाई कसरी पर्खिनु भयो भन्दै गर्दा नि हामी पापी छँदै उहाँ क्रुसमा मर्नुभयो, स्टिल अहिलेसम्म पनि मेरो छोराछोरी फर्कोस् भनेर फर्कोस् भनेर प्रभुले तपाईँलाई मलाई प्रतीक्षा गर्नुभएको हो। यद्यपि उहाँले तपाईँलाई मलाई नपर्खेको भए नि हाम्रो जिन्दगीको सायद अन्त हुने थियो होला, हामी सायद सिद्धिने थियौँ होला, तर प्रभुले हामीलाई पर्खिनु भएको। आज म तपाईँलाई भनौँ, प्रभुले हामीलाई पर्खिनु भएको छ। उडन्त पुत्रको घटना हेर्नुभयो भने नि त्यो छोराले घरमा यति डरलाग्दो बदमास गरेर निस्केर गएको, घरको बाउलाई धम्काएर निस्केको, सम्पत्ति चाहिँ नि उसले भन्दै गरेको कुरा चाहिँ मेरो हिस्सामा पर्ने मेरो भाग चाहिँ दिनु, मेरो बन्डा दिनु भनेर निस्किगएको। हेर्नुहोस् त, अनि उसले खासमा भने कमाएको त्यो घरमा केही पनि थिएन, तर पनि ऊ घरबाट जब निस्केर गयो नि उसको पिताले पर्खिबस्यो, कुरिबस्यो, पर्खिबस्यो, पर्खिबस्यो, आउँछ होला मेरो छोरा। अनि एक दिन साँच्चै नै छोरा फर्केर आयो। त्यो छोरा बाउ यति धेरै खुसी भयो। यो त नि बाउको भूमिका हो नि त, यो बाउको भूमिका चाहिँ परमेश्वरको भूमिका हो खासमा। यो बाउ वास्तवमा पिता परमेश्वरलाई देखाएको। अनि यो छोराछोरी जस्तै, यो छोरा जस्तै नि तपाईँ म धेरैचोटि हामी बाङ्गिन्छौँ, भत्किन्छौँ, बदमास गर्छौँ यो उडन्त पुत्रले जस्तो। तर पनि नि प्रभुले हामीलाई पर्खिबस्नु भएको। तर परमेश्वरले कोही कोही बेला उहाँको त्यो पर्खाइको जब अन्त हुन्छ नि, हाम्रो पतन हुन थाल्छ, हाम्रो अन्त हुन थाल्छ। हाम्रो जिन्दगीमा हामी मात्र होइन, हाम्रो परिवारहरू लथालिङ्गै भत्तामुङ्गै हुन थाल्छ। त्यो कारणले गर्दा नि प्रभुले पर्खेको समयमा चाहिँ हामी फर्किहाल्नुपर्छ है। तपाईँ र म प्रभुप्रति एकदमै दरिलो र बलियो भइहाल्नुपर्छ। हाम्रो आदतहरू छोड्नुपर्छ, हाम्रो हेबिटहरू छोड्नुपर्छ, हाम्रो गलत कुराहरूलाई त्याग्नुपर्छ अनि परमप्रभुतिर फर्किनुपर्छ। किनभने हाम्रो परमेश्वरले पनि हामीलाई पर्खिनुहुन्छ र हामीलाई पनि प्रभुले भन्नुहुन्छ पर्खी। के तँलाई पनि दर्द भएको छ? पर्खी। तेरो जीवनमा घाउ भएको छ? पर्खी। तेरो जीवनमा थाकिस, ढिलो भयो? पर्खी, प्रभुको वचनले भन्छ। र आज म तपाईँलाई भनौँ, हामीले पर्खौँ अनि परमेश्वरमा भइकन हामीले ढाडस गरौँ, परमेश्वरमा भइकन धैर्य गरौँ। तपाईँको चङ्गाइको लागि, तपाईँको सफलताको लागि, तपाईँको जीवनको उन्नतिको लागि, समृद्धिको लागि। मैले अघि तपाईँलाई भने किन प्रभुले पर्खिनु लाउनुहुन्छ भन्दै गर्दा हामीलाई अझै बलियो बनाउनको लागि हो, हामीलाई अझै दरिलो बनाउनको लागि हो, होइन? अनि त्यो ठाउँमा लाजरस बिमारी हुँदा नै यीशुलाई खबर पुगेको हो नि त। तर यीशु जानु भएन। हामीले अस्ति पनि धेरैचोटि हेरिसकेको छौँ, यीशु जानु भएन। उनीहरू पर्खिँदा पर्खिँदा थाके, भाइ मरिपठायो। अनि पर्खिँदा पर्खिँदा पनि यीशु नपुग्दै गर्दा चाहिँ भाइ मरेको छ। अनि भाइ मरेर चाहिँ 4 दिनपछि यीशु जानु भएको छ। हेर्नुहोस् है, अनि त्यो भाइ मर्नु भनेको चाहिँ उनीहरूको पर्खाइको अन्त हुनु, भाइ मर्नु भनेको चाहिँ उनीहरू थाक्नु हो। किन प्रभुले त्यति ढिलो गरेर पर्खिनु लाग्यो त यीशुलाई भन्दै गर्दा नि यीशु नि वास्तवमा त्यो घरमा पुग्नु चाहिँ पुगिछाड्नु भयो, उनीहरूको पर्खाइ चाहिँ खेरो गएन। यीशु पुग्नु चाहिँ पुगिछाड्नु भयो, त्यो घरमा मरेको बेला भए पनि पुग्नु भयो। अनि हाम्रो पर्खाइलाई नि प्रभुले अनर गर्नुहुन्छ, हाम्रो पर्खाइलाई प्रभुले आदर गर्नुहुन्छ, हाम्रो पर्खाइलाई नि प्रभुले इज्जत गर्नुहुन्छ। त्यो घरको भाइको लागि पर्खिँदा पर्खिँदा पनि भाइ मर्यो, तर पनि यीशु गइछाड्नु भयो। ए भाइ त मर्यो, अब जाँदिनँ भन्नु भएन। तर त्यो घरमा जब यीशु ढिलो जानु भए तापनि त्यो घरलाई नि प्रभुले यस्तो अनुग्रह गर्नुभयो, त्यो घरको भाइलाई प्रभुले जीवित पारी छाड्नुभयो। अनि त्यो जीवित पारिसकेपछि चाहिँ नि त्यो घरको विश्वासको लेभलै अर्को भयो। प्रभुले हामीलाई कोही कोही बेला नि आत्मामा दरिलो बलियो उहाँको आश्चर्य कामहरूलाई देख्नको लागि पनि कोही कोही बेला प्रभु तपाईँको मिराकल हेर्छु नि हौ, तपाईँको आश्चर्य काम हेर्छु नि हौ भन्छ। अनि प्रभुले भन्छ पर्खे। अनि त्यो चाहिँ प्रभुले काइरोस टाइममा, उहाँको समयमा मात्रै गर्नुहुन्छ। हेर्नुहोस् है, अनि एउटा चाहिँ क्रोनस हुन्छ, क्रोनस एउटा टाइम हुन्छ र अर्को चाहिँ काइरोस हुन्छ। त्यो चाहिँ डेली टाइम हो, अर्को चाहिँ क्रोनस चाहिँ। तर काइरोस भनेको चाहिँ परमेश्वरको समय हो। अनि प्रभुले जे पनि गर्नुहुन्छ प्रभुको समयमा गर्नुहुन्छ। एक दिन नि काना सहरको विवाहको भोजमा दाखमत सिद्धियो। अनि यीशुको आमाले थाहा पाएर भने यीशु दाखमत सिद्धिएछ, बनाइदेऊ न छोरालाई भनेको होइन। अनि त्यति बेला नि यीशुले भन्नुभयो, नारी अहिले के गर्नुपर्छ मलाई नभन, किनभने मेरो समय आएको छैन, पर्खिनुपर्छ मैले। यीशुले नि त्यति नै बेला म परमेश्वरको पुत्र त हो भनेर बाठो भएर घ्याम्पामा पानी भर्नु लगाएको भए सायद दाखमत हुने थिएन होला। तर यीशुले पनि पर्खिनु भयो, पानी भर्नको लागि पर्खिनु भयो, मिराकलको लागि पर्खिनु भयो। प्रभुले नि हामीलाई यस कारणले पर्खिनु लाउनुहुन्छ, उहाँले हाम्रो जीवनमा आश्चर्य काम गर्नको लागि पर्खिनु लाउनुहुन्छ, हामीलाई दरिलो र बलियो बनाउनको लागि पनि प्रभुले पर्खिन लाउनुहुन्छ। तपाईँको अवस्थाहरूमा, तपाईँको परिस्थितिहरूमा, तपाईँको विषयमा गाह्रो चाहिँ भएको होला, पर्खिनुहोस्। आज म तपाईँलाई इन्करेज गर्छु, प्रभुमा भर पर्खौँ धीरज। प्रार्थनाको उत्तर नआएको जस्तो हुँदैछ। दानियलको नि 21 दिनमा त प्रार्थनाको उत्तर आयो। आज म तपाईँलाई भनौँ, प्रार्थना गर्ने जिन्दगी फरक हुन्छ है। प्रार्थना गर्ने परिवार, अघि बिहान पनि हामी परिवारमा सङ्गति गर्दै थियौँ, प्रार्थना गर्ने परिवारमा नि परमेश्वरको स्वर्गदूतहरू हुन्छ। प्रार्थना गर्ने परिवारमा नि त्यहाँको माहौल फरक हुन्छ।
Hallelujah.
प्रार्थना गर्ने परिवारमा त्यहाँनिर परमेश्वरले अद्भुत अद्भुत कुराहरू चाहिँ गर्नुहुन्छ।
Yes. Amen.
हाम्रो एरियाहरूमा एटमोस्फियर फरक हुन्छ, हावापानी फरक हुन्छ।
Hallelujah.
प्रार्थना गर्ने त्यो ठाउँमा आज म तपाईँलाई इन्करेज गरौँ। अनि प्रार्थना गर्दै गर्दाखेरि चाहिँ नि परमेश्वरले चाहिँ नि 21 दिनको बादमा पनि यो व्यक्तिको पर्खाइलाई पूर्ण गर्नुभयो। दानियलको प्रार्थनाको उत्तर आयो। तपाईँको पनि प्रार्थनाको उत्तर आउनेछ।
Amen. Yes.
पर्खिनु होला, धीरजलाई काम गर्न दिनु होला। धीरज भनेको धैर्य भनेको पर्खिनु। नम्बर 2 छिटो गरिकन म सक्छु। नम्बर 2 चाहिँ अनि धैर्य भनेको चाहिँ के हो त भन्दै गर्दा नि प्रभुलाई काम गर्न दिनु हो। धैर्य भनेको चाहिँ एकचोटि भनिदिनुहोस् त कसो अरे, प्रभुलाई काम गर्न दिनु।
प्रभुलाई काम गर्नु। हालेलुया।
हेर्नुहोस् है, प्रभुलाई काम गर्न दिनु भनेको चाहिँ धैर्य भनेको चाहिँ प्रभुलाई काम गर्न दिनु, धीरज भनेको चाहिँ प्रभुलाई काम गर्न दिनु हो। अनि कोही कोही बेला हामीलाई कति साह्रो सहनु हो, कति धेरै पर्खिनु हो, कति धेरै कोही कोही बेला नि सहँदा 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 नि हामीलाई हददेखि बाहिर हुन्छ। बाइबलले भन्छ, ए बदला नले, बदला लिने काम चाहिँ मेरो हो। तपाईँ र मैले बदला लियौँ भने नि के हुन्छ भन्नुहोस् त, दुश्मनी हुन्छ। तर नि परमेश्वरलाई बदला दिने जिम्मेवारी पनि परमेश्वरलाई नै हामीले दियौँ भने नि उहाँले गरेको फरक हुन्छ। आज मैले तपाईँलाई भनिराखेँ, हेर्नुहोस् है। अनि यहाँनिर चाहिँ बाइबलले भन्छ प्रभुलाई काम गर्ने दिनु। बाइबलमा धेरै व्यक्तिले प्रभुलाई काम गर्न दिएन। इभन परमेश्वरले अब्राहम र सारालाई भन्नुभएको थियो, म तिमीहरूलाई सन्तानले भर्नेछु, म तिमीहरूलाई नि सन्तान दिनेछु भनेर प्रभुले प्रतिज्ञा गर्नुभएको थियो। अनि समय बित्यो, वर्षहरू बित्यो, अनि साराले यस्तो एक दिन भन्यो, हुँदैन हौ, तिम्रो प्रभुले गरेको प्रतिज्ञा पुरा हुँदैन। बरु उसको दासी हागार थियो, हेर मर्ने बेला भइसक्यो, सन्तान छैन, एटलिस्ट तिम्रो नाममा एउटा सन्तान त होस् अब्राहमलाई भने। अनि उसको दासी हागार थियो, अनि हागारलाई जिम्मा दियो, जाऊ तिमी हागारसँग सहवास गर, हागारसँग तिमीले सम्बन्ध गर, अनि ऊबाट जन्मेको एउटा छोरा चाहिँ नि तिम्रो नाममा एउटा सन्तान त हुनेछ। परमेश्वरको प्रतिज्ञालाई के पर्खिन्छौ, के परमेश्वरलाई काम गर्न दिन्छौ, छोडिदेऊ। अब हागारलाई चाहिँ अब्राहमलाई जिम्मा दियो। अनि जब हागारसँग नि अब्राहमको सम्बन्ध भयो, अनि त्यो सम्बन्धबाट एउटा इस्माइल जन्मियो। इस्माइल चाहिँ संसारको लागि एउटा समस्या भयो, अहिले पनि समस्याको कारण भएको छ। अनि यहाँनिर चाहिँ नि हागारले हतार गर्नु हुँदैन थियो, किनभने परमेश्वरले चाहिँ नि साराले हतार गर्नु हुँदैन थियो, किनभने परमेश्वरले चाहिँ हागारको कोखबाट होइन तर साराको कोखबाट नै परमेश्वरले एउटा सन्तान दिनेवाला हुनुहुन्थ्यो। होला साराको अवस्था र उमेरहरू छोराछोरी जन्माउन नसक्ने भएर पार गरिसकेको थियो, तर पनि नि परमेश्वरले काम गर्नको लागि जब निर्णय गर्नुहुन्छ, जब परमेश्वरले काम गर्न सुरु गर्नुहुन्छ नि, उमेर, समय, कुनै धन दौलत संसारको कुनै पनि कुरासँग उहाँलाई सरोकार पर्दैन। समयको पनि परमेश्वर हुनुहुन्छ, उहाँले नि समयलाई पनि नि उहाँले आफ्नो मुठीमा ल्याउन सक्नुहुन्छ। अनि नि हागारसँग उसको जब सहवास भयो, अनि परमेश्वरको प्रतिज्ञालाई यस्तो धेरै परमेश्वरलाई काम गर्न दिएन, अनि त्यहाँनिर परमेश्वर साह्रै दुखी हुनुभयो। अनि त्यो हागारको कारणले गर्दा, इस्माइलको कारणले गर्दा नि त्यो घरमा के भयो, जब परमेश्वरलाई काम गर्नु दिँदैन नि परिवारमा अशान्ति हुन्छ, परिवारमा समस्या हुन्छ, जिन्दगीमा समस्या हुन्छ। अनि जस्तो हागार चाहिँ गर्भवती भयो नि, एउटा दासी चाहिँ गर्भवती भयो नि, अनि त्यति बेलादेखि चाहिँ उसको ठुलो मालिक नि सारालाई चाहिँ उसले अर्कै दृष्टिले हेर्न थाल्यो भन्छ। त्यहाँबाट त्यो कुरा फेरि सारालाई मन परेन, सारालाई रिस उठ्यो, अनि त्यो घरमा चाहिँ दिनौँ झगडा भयो। अनि हागार र साराको बिचको द्वन्द्वले गर्दा नि अनि अब्राहमलाई गाह्रो भएको थियो। यस्तो स्थिति भयो। अनि हागार चाहिँ गर्भवती भएको दिन एक दिन घरबाट निस्केर जानुपर्ने स्थिति भयो, घरबाट निस्केर गयो। हेर्नुहोस् त कति ठुलो सङ्घर्ष भयो, कति ठुलो अशान्ति भयो। अनि नि परमेश्वरको प्रतिज्ञा अनुसार परमेश्वरले गर्नुभएको काम उहाँले उहाँको प्रतिज्ञा चाहिँ उहाँले पुरा गरेरै छाड्नुहुन्छ। तर पनि परमेश्वरले नि साराबाट पनि एउटा छोरा चाहिँ दिइ छाड्नुभयो। मैले अघि तपाईँलाई भने काइरोस प्रभुको समय हो, प्रभुको समयमा नै परमेश्वरले काम गर्नु नै हुन्छ। मैले क्रोनसको कुरा गर्दैछु। क्रोनस भन्छ डेली समय हो, त्यो त संसारको मान्छेले पनि अफिस जान्छ, स्कुल जान्छ, काममा जान्छ, यो चाहिँ डेली समय हो होइन। तर नि यो डेली समयमा हामी इमान्दारी हुनुपर्छ अरे। डेली समयमा संसारको मान्छेले डेलीको समयमा के गर्दैछ, तर हाम्रो डेली लाइफको समय बित्दै गर्दा नि हामी कति धेरै इमान्दारी छौँ, कति धेरै प्रभुलाई पर्खिन्छौँ, कति धेरै डेली लाइफमा प्रभुलाई काम गर्न दिन्छौँ। राहेलले पनि एक दिन त्यसै गर्यो नि, याद छ? राहेलले त सानो धम्काएको होइन, 30 अध्यायमा छ नि उत्पत्तिमा, मेरो श्री मेरो के भन्छ नानीहरू छैन, म मरिदिउँ झुन्डेर भन्छ घरि याकुबलाई हो, मेरो सन्तान छैन म मरिदिन्छु, मलाई सन्तान दिनु भन्छ। अब याकुबलाई न्यु खोजेर तिन तमास गर्यो। अनि अन्तमा नि राहेलले न्यु मात्रै खोजिदिएको भए त हुने नि, उसको दासी बिला भन्ने थियो, बिलालाई गएर ल अब उहीबाट सन्तान जन्म, मबाट हुँदैन रहेछ, किन हतार गर्नु होइन, किन नपर्खिनु, किन प्रभुलाई काम गर्न नदिनु? गर्भ खोल्ने र बन्द गर्ने त परमेश्वर हो नि। हिजो अस्ति सिक्किमबाट एउटा फोन आयो, अति अचम्म भयो अरे, उहाँ दुखी भएको मान्छे, उहाँको श्रीमतीको युट्रेस निकालिदिएको अरे, युट्रेस निकालेर फ्याँकिदिएको रहेछ। तर नि डक्टर देखाउन जाँदा चाहिँ ऊ चाहिँ प्रेग्नेन्ट भएको रहेछ, गर्भवती भएको रहेछ। रुँदै फोन गरेको थियो, पास्टर बाबु परमेश्वरले अद्भुत काम गर्नुभयो, मेरो श्रीमती गर्भवती भएको छ, जसको चाहिँ संसारिक हिसाबले हो भनेदेखि चाहिँ उसको पाटै घर निकालेर फ्याँकिसकेको छ, युट्रेस निकालेर फ्याँकेको छ, तर पनि गर्भधारण गरेको छ। मैले यस्तो प्रभु पाएँ, यस्तो शक्तिशाली काम भयो। रुँदै उहाँले फोन गर्नुभयो। हेर्नुहोस् त, डाक्टरले भनेको ऊ गर्भवती भएको छ। परमेश्वरले चाहनुभयो भने नि संसारको सिस्टम होइन, उहाँले अर्कै फरकले पनि काम गर्नुहुन्छ, तर उहाँलाई काम गर्ने दिने समयसम्म चाहिँ पर्खिनु पर्यो नि होइन। हागारले पनि के गर्छ, के भन्छ, अब्राहमको श्रीमती साराले हागारलाई होइन जब जससँगले सन्तान जन्माउन लगायो, अनि राहेलले बिलालाई प्रयोग गर्यो, अनि त्यहाँबाट चाहिँ थुप्रै अरू नप्तालीहरू जन्मेको छ। हेर्नुहोस्, त्यहाँबाट गडबड भएको छ, अशान्ति भएको छ, परिवारभित्र द्वन्द्व आएको छ। आज म तपाईँलाई इन्करेज गरौँ, प्रभुलाई काम गर्न दिउँ, प्रभुलाई पर्खौँ। अनि जब प्रभुले गर्नुहुन्छ नि, मानिसले भन्दा फरक गर्नुहुन्छ। प्रभुले गर्दै गर्नुभएको कुरा, प्रभुले भर्दै गर्नुभएको कुरा नि कोही कोही बेला हामीले कस्तो प्रकारले हामी आफै ढाकछोप गर्ने कोसिस गर्छौँ, झुट बोलेर होइन, तपाईँलाई मैले धम्काएर, तपाईँलाई मैले अरू अरू प्रविधिहरू अप्नाएर नि हामीले ढाकछोप गर्ने कोसिस गर्छौँ। तर परमेश्वरले जब उहाँलाई काम गर्न दिन्छ अनि उहाँले ढाकछोप गरेको कुरा चाहिँ फरक हुन्छ, लिगल्ली हुन्छ, कानुनी हुन्छ। बाइबलमा धेरै व्यक्तिहरू जसलाई चाहिँ नि परमेश्वरले पर्ख भन्नुभएको थियो, अनि त्यो मानिसहरूले पर्खन ढिलो भयो। धेरै व्यक्तिहरू छ, बाइबलले भन्छ ए बदला नले पर्खी भन्छ नि है। कोही कोही बेला नि परमप्रभु परमेश्वरले जब हाम्रो पक्षमा उभिन सुरु गर्नुहुन्छ नि, सबै शत्रुहरूको अन्त हुन्छ प्रिय। हाम्रो जीवनमा परमप्रभु त्यो शत्रु भनेको मान्छे मात्र होइन, दुःख शत्रु हुनसक्छ, घटी कमी शत्रु हुनसक्छ, हामीलाई अशान्ति बनाउने कुराहरू शत्रु हुनसक्छ, तपाईँ र मेरालाई रोगी बनाउने कुराहरू शत्रु हुनसक्छ। विभिन्न कुराहरू चाहिँ शत्रुहरूलाई नि परमेश्वरले अन्त गर्नुहुन्छ है। अब घटी कमी परिस्थितिहरू होइन होला, व्यक्ति पनि होला, परमप्रभुको हातमा हामीले छोडिदिनु पर्ने हुन्छ। अनि यही चाहिँ बाइबलले भनेअनुसार धैर्य धर्नु भनेको चाहिँ प्रभुलाई काम गर्न दिनु। प्रभुको हात ठुलो छ, प्रभुको सिस्टम गजबको छ। हामीले एउटा जहिले पनि घटना भन्छौँ नि होइन, एउटा पहाडबाट एउटा यात्री चाहिँ तल मधेसमा गएको थियो अरे। अनि मजाले उसले सुत्ने, ओढ्ने, खाने, ओछ्याउने सबै लगेर गएको। अनि साह्रो थाकेर रुखको फेदमा बसेर उसले एक दिन चाहिँ झोलाबाट आँप झिकेर अब खानु पर्यो भनेर आँप तास्दै गर्दा नि यस्तो मान्छे देख्यो अरे, यस्तो गाई देखेछ अरे, यस्तो गाई जुन गाईले चाहिँ गद्दा खाँदै थियो अरे, कागज खाँदै थियो अरे होइन। अनि त्यो गद्दा त्यो गाईलाई देखेर यति माया लागेछ अरे, ओहो गाईले त खासमा के खाने हो, घाँस खाने हो, बिचरा गद्दा खाँदैछ, करङ मात्रै भएको छ। अनि उसले मनमनमा निर्णय गरेर के अब म यसको बोक्राहरू चाहिँ सबै यसलाई दिन्छु अनि भित्रको भाग चाहिँ म खान्छु भनेको त तासी नसक्दा सक्दा नसक्दा फेरि एउटा माग्ने आएर बस्छ अरे, कक्रक्कै भएको। अनि उसलाई दया लागेर के गरेछ भन्नुहोस् त, अब यो के भन्छ गाईलाई चाहिँ म बोक्रै दिन्छु, अब मैले खाने आँपको भित्रको मिठो भाग चाहिँ माग्नेलाई दिनु पर्यो भनेर तासी दिँदै थियो अरे। तासिसकेर गाईलाई फ्याँकी मात्रै दिएको थियो अरे बोक्रा, गाईले त हेर्नु र देख्नु पनि पाएन अरे। यस्तो छिटो झम्टेर गएर नि त्यो गाईको मुखमा पुगेको बोक्रा चाहिँ टपक्क टिपेर खाँदै खाँदै गइहाल्यो अरे चाट्दै। यति दुखी भयो अरे यो मान्छे। अनि वास्तवमा उसको लागि राखिदिएको मेन भाग, मिठो खाने भाग चाहिँ उसले गुमाइपठाएछ। अनि बोक्रा लगेर गएछ अरे, अनि त्यो मिठो भाग चाहिँ गाईलाई दिएछ अरे। हेर्नुहोस् है, त्यो व्यक्तिको योजना कति मजाको हो, तर त्योभन्दा पनि दामी योजना चाहिँ हाम्रो परमेश्वरको छ। कोही कोही बेला नि प्रभुले हामीलाई दिनुहुने कुराहरू चाहिँ हामीले कोही बेला हतार गर्दै गर्दा गुमाइ पठाउँदो रहेछौँ। प्रभुलाई काम गर्न एकछिन त्यो मान्छेले नि, त्यो माग्नेले नि त्यो व्यक्तिलाई काम गर्न दिएको भए के हुन्थ्यो होला?
गाईले त त्यो भाग बोक्रा पायो भने उसले भित्रको मिठो भाग चाहिँ उसले पाउने नै थियो नि त, होइन? आज तपाईँ र मलाई पनि नि परमेश्वरले त्यो व्यक्तिले जस्तो मिठास दिने उहाँको इच्छा हो, बेस्ट दिने परमेश्वरको इच्छा हो। तपाईँ र मेरो लागि नि राम्रो असल कुरा दिने चाहिँ परमेश्वरको इच्छा हो। अनि नि हामी उहाँलाई जब काम गर्न दिन्छौँ, उहाँले हाम्रो जीवनको लागि हतार गर्दा गर्दा हामीले कतिवटा कुरा गुमे पठाउँछौँ। अनि धैर्य भनेको चाहिँ नि परमप्रभुलाई काम गर्न दिनु। अनि जब प्रभुले काम गर्नुहुन्छ नि बेस्ट दिनुहुन्छ, राम्रो गर्नुहुन्छ, असल गर्नुहुन्छ। अनि तपाईँ र मैले नि कोही कोही बेला हतार गर्दै गर्दा नि कोही कोही बेला तपाईँ र म पस्ताएका हुन्छौँ, होइन? हतार गर्दै गर्दा कोही कोही बेला तपाईँ र म रोएका हुन्छौँ। अस्ति एउटा नानीलाई प्रार्थना गर्नु आउनुभयो, प्रभुले एउटै कुरो भन् भने केही नभन्, यसलाई एउटै कुरो भन्, तैँले निर्णय गर्दा चाहिँ प्रभुलाई पर्खिनु भन्, निर्णय गर्दा प्रभुलाई पर्खिनु भन्। यसले हतार हतार निर्णय गर्दा गर्दा यति डरलाग्दो घायल भएको छ, यति डरलाग्दो यो नि त्रासित भएको छ, यति डरलाग्दो यो नि हरेस खाएको छ, यसले जिन्दगीमा टुक्रेको छ, यति भयानक यो टुक्रेको छ। अनि मैले एउटै शब्द मात्र भने, उसले अर्कै कुराको लागि प्रार्थना गर्नु लगायो मलाई, तर मैले भने, मैले प्रभुले जे भन्नु लगाए तिमीलाई त्यो भन्दैछु, तिमीले निर्णय गर्दा पर्खिनौ, किनभने तिम्रो जिन्दगीको निर्णयले तिमीलाई गाह्रो बनाएको छ। यहाँसम्म आइपुग्दै गर्दा मात्रै के भनेको थिएँ, यति डरलाग्दो रोयो, मेरो कुनै पनि कुरा सफल हुँदैन, म त अयोग्य मान्छे भने। खासमा तिमी अयोग्य होइन, तिमी यति योग्यको छौ, प्रभुले तिम्रो लागि बनाएको योजना तिमीले पुर्याउनै दिँदैनौ, हतार गर्छौ, तिमी आफै कुद्छौ, दौडिन्छौ, होइन? हाम्रो जीवनमा नि कोही कोही बेला हतारले हामीलाई बिगार्दो रहेछ, अनि बेस्ट कुरा हामीले बिगारी पठाउँछौँ। मैले एउटा नानीको घटना पनि तपाईँलाई भनेको छु नि, होइन? एउटा नानीले जहिले पनि दोकान पसलको अगाडि गएर हेर्थेछ अरे, हेर्थेछ अरे, गरिब नानीले हेर्थेछ अरे, हेर्थेछ अरे। अनि त्यो दोकानदार मान्छेले पनि, साउजीले पनि यसो हेर्थे यो नानीले के किन्नु आएको। अनि जाने बेलामा चाहिँ नि नानीले एउटा बोतललाई छुँदै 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 जान्थेछ अरे। अनि फेरि भोलिको दिन आयो, दोकानमा सजाएको मिठाईहरू हेर्थेछ अरे, छेउमा त्यो गरिब नानीले हेर्थेछ अरे। फेरि पनि त्यो साउजीले हेर्थेछ, यसले के हेरेको हो। जाने बेलामा फेरि त्यही बोतलबाट छुँदै छुँदै जान्थेछ अरे। दुई दिन गएपछि त यो साउजीलाई, दोकाने मान्छेलाई प्रश्न आएछ, अरे यसले त दुई दिन भइसक्यो, भोलि पनि आएछ भने त म सोध्छु भनेछ अरे क्या। अनि यसो फेरि भोलि पनि त्यही समय स्कुल छुट्टी भएर थोत्रै जामा लगाएर आएर हेर्छ अरे त्यो दोकानमा। अनि जाने बेलामा फेरि पनि त्यो बोतल छुँदै गएछ अरे, सजाइराखेको त्यो बयम छुँदै जाँदो रहेछ अरे। त्यो दिन चाहिँ मालिकले सोधेछ, नानी यहाँ आऊ त। अनि त्यो नानी आएछ अरे। अनि तिमीले किन 3 दिन भइसक्यो तिमीले यहाँ उभ्छौ, घन्टौँ उभ्छौ, हेर्छौ, जाने बेलामा ऊ यो मिठाई राखेको भाँडालाई छुँदै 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 तिमी जान्छौ, खासमा तिमीलाई के भएको छ? यति दया लागेर आएछ अरे के, तिमीलाई के कुनै मिठाई खानु मन लागेको छ, किन्नु आएको भनेको त हजुर आएको भन्यो अरे। पैसा लिएको छौ भनेको त यसो हेरेको त 20 पैसा पो बोकेको रहेछ अरे। कुन मिठाई खानु मन छ भने त फर्स्ट जाने बेलामा जुन बयमलाई, जुन बोतललाई छोएर जान्थ्यो नि त्यही भाँडाको मिठाई चाहिँ उसलाई मन परेको रहेछ अरे। अनि यसो हेरेको त 20 पैसामा त खोल पनि नआउने महँगो दामी मिठाई उसले मन पराएको रहेछ अरे कि। जब उसले त्यो माया लाग्दो नानीको हातमा 20 पैसा देख्छ अनि मिठाई खान लागेको त्यो कौतूहलता देख्छ, यति धेरै दयाले भरिन्छ त्यो मालिक। अनि भन्छ, त्यो बट्टा माथिबाट खोलिदिएर भन्दो रहेछ, लु नानी तिमीलाई कति खानु मन लाग्छ खाऊ, लैजाऊ, लु हालेर उगाऊ तिमीले। अब दया त लागेको मालिकलाई होइन, लु उगाऊ लैजाऊ। त्यति बेला फेरि त्यो नानी ब्याक सर्छ अरे, नाइ होस् भन्छ अरे, होइन तिमीलाई खानु मन लागेको मिठाई यही होइन? हजुर यही हो। अनि उगाउ न, लैजाऊ न। अँ उगाउँदैन अरे। खान्छौ, मन लागेको छ? हजुर खानु मन छ। यही मिठाई हो? हजुर। लु न लैजाऊ न। मान्दै मान्दैन अरे त्यो नानी नि। अनि अन्तमा चाहिँ मालिकले आफै हात हालेर, गोमै हात हालेर उगाउँदाखेरि चाहिँ धेरै उगाएछ अरे। लु लैजाऊ भनेको त नि उसको फाटिसकेको जामा थाप्छ अरे, आँखाभरि आँसु पारेर। अनि भन्छ अरे, किन अघि चाहिँ तिमीले त लैजाऊ भनेर लगेनौ त, मैले तिमीलाई खाऊ भन्दा किन खाएनौ त, अहिले चाहिँ किन थाप्यौ भन्दै गर्दा चाहिँ उसको सानो हात देखाउँदै भन्छ, अङ्कल तपाईँले मलाई लैजाऊ भन्नुभएको थियो, मेरो यो सानो हातले कति आउँथ्यो र? मेरो सानो हातले आएको भए 3वटा 4वटा आउने थियो, तर मैले तपाईँको हातलाई पर्खेको थिएँ। अनि तपाईँको हातले जब मलाई वान टाइममा दिनुभयो नि, मेरो पोल्टोहरू भरियो, मेरो यो जामाहरू भरिएको छ, अनि मेरो हातमा नअटाउने गरी तपाईँले दिनुभयो। वास्तवमा मैले तपाईँको हातलाई पर्खेको थिएँ। अनि त्यो नानी यति सन्तुष्ट हुन्छ, खुसी हुन्छ। आज म तपाईँलाई यो कुरा किन भनिराखेको छु भन्दै गर्दा नि प्रिय, त्यसरी नै तपाईँ र म चाहिँ प्रभुको त्यो छोराछोरीहरू हो। हामीमा कुराको कमजोरी छ, हामीमा कति कुराको अपुग छ, हामीमा कतिवटा कुराको खाँचो छ, हामीमा कतिवटा कुराको जरुरत छ। अनि हामी आफै कतिवटा कुरो गर्यौँ भने हामी सायदै पूर्ण हुन सक्दैनौँ होला, हामी असफल हुन सक्छौँ, हामीले कतिवटा कुरामा नि हामी निराश हुन सक्छौँ, अनि हाम्रो जीवनको पर्याप्त नहुन सक्छ। तर जब पितालाई काम गर्न दिन्छौँ, जब प्रभुले तपाईँ र मलाई गर्न सुरु गर्नुहुन्छ नि, उहाँले तपाईँ र मलाई प्रशस्त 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 गर्नुहुन्छ प्रिय। अनि उहाँले तपाईँ र मलाई तृप्त पार्नुहुन्छ, अनि तपाईँ र मेरो जीवनमा नि उहाँले कन्जुस नगरिकन गर्नुहुन्छ। यसै कारणले गर्दा मैले तपाईँलाई भन्नु खोजेको, प्रभुलाई काम गर्न दिउँ, हाम्रो जीवनमा प्रभुलाई काम गर्न दिउँ। कतिचोटि हामीलाई गाह्रो हुन्छ, हतार हुन्छ, होइन? यति धेरै हतार, संसार आज हतारिएको छ। पहिला हामीले एउटा जोक सुन्थ्यौँ त होइन, कसलाई अरे खुट्टा काटेर लगेको, अँध्यारोमै लगेर हस्पिटल पुऱ्याउँदै गर्दाखेरि त्यो घाउ चाहिँ नसिलाएर पछाडिको त्यो कुर्कुच्चा सिलाइदियो भन्थ्यो नि। खुन चाहिँ यहाँबाट बगेर गएको कुर्कुच्चामा, बिचरा जाँदिनँ भन्दा भन्दा पनि हस्पिटल लगेको अरे उसलाई होइन, किन भन्छ सिलाउँछ भनेर डरले अरे। अब अँध्यारोमा लगेको, नधोएको खुट्टाहरू होला होइन, अनि बिचरा डक्टरले सिलाइदिएको 2 बजी राति उठेर, अनि बिचरा ऊ खुसी भयो अरे, त्यो बिमारी मलाई त दुखेन भने नलटाइकन सिलाइदिएको थियो अरे, भरे त त्यो हरिनाथ सिलाइदिएछ अरे पछाडि। यसो घरमा आएर हेरेको त यता काटेको अलिक पल्लोपट्टिको चाहिँ सिलाइदिएछ अरे, अरे घाउ त आलै थियो अरे है। अनि हतार नगर्दा गर्दाखेरि चाहिँ कोही कोही बेला फाइदा हुन्छ भनेको नि, कोही कोही बेला चाहिँ हतार गर्दै गर्दा उल्टो काम हुन्छ। सो आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको कुरा, परमेश्वरलाई जब उहाँलाई काम गर्न दिन्छौँ नि मजा आउँछ। मेरो कतिवटा हाम्रो प्रार्थनाहरूमा हामीले प्रभुलाई पर्खेका छौँ, स्टिल हामीले प्रभुलाई पर्खेका छौँ, वर्षौँ भइसक्यो, कतिवटा कुरामा कष्ट होला, व्यथा होला, गाह्रो छ, युद्ध होला, सङ्घर्ष होला, प्रभुलाई हामी पर्खौँ। अब अन्तिम भागमा तपाईँलाई भनेर अन्त गर्नुपर्छ। अनि धैर्य भनेको चाहिँ नम्बर 3 चाहिँ के हो भन्दै गर्दा हृदयलाई स्थिर गराउनु हो। हृदयलाई स्थिर गराउनुलाई चाहिँ धैर्य भन्छ। उनी हेर्नुहोस् त, ऊ हृदयलाई स्थिर गराउनु। याकुब 5:8 पद तपाईँ कसरी पढिदिनुहोस् न खोलेर। याकुब 5:8 पदलाई तपाईँले पढिदिनु भयो भने अनि यो खण्डलाई हामी हेर्छौँ र प्रभुको वचनलाई हामी अन्त्याउँछौँ। याकुब 5 अध्यायको 8 पद तपाईँ कसैले पढ्नुभयो भने, पाउनुभयो भने पढिदिनु होला।
तिमीहरूले पनि धैर्य धारण गर, आफ्नो हृदयलाई स्थिर गराऊ, किनभने प्रभुको आगमन नजिकै छ।
यो धैर्य गर्ने कुरामा नि कोही कोही बेला हामी थाक्छौँ। प्रभुको आगमन, प्रभुको काम, प्रभुले गर्ने विषयमा नि कोही कोही बेला हामी थाक्छौँ होइन। हामी प्रभुको जनहरूको त एउटै मात्र स्लोगन के हो, प्रभुले गर्नुहुन्छ, प्रभुमा भरोसा पर्नुपर्छ होइन, हाम्रो आशा त्यही हो नि त। अनि यो धैर्य भनेको चाहिँ के रहेछ भन्दै गर्दा नि हामी पर्खिँदा पर्खिँदा कोही कोही बेला चाहिँ हाम्रो हृदय व्याकुल भइपठाउँछ। कोही कोही बेला हाम्रो हृदय यति डरलाग्दो फ्यातुलो हुन्छ, त्यो हृदयभित्र चाहिँ नि हाम्रो आशाहरू निस्केर जान्छ, त्यो हृदयबाट विश्वास निस्केर जान्छ, हृदयबाट भरोसाहरू निस्केर जान्छ। अनि त्यो हृदयभित्र चाहिँ नि यस्तो हुन्छ कि हाम्रो हृदय चाहिँ यति हलुम हुन थाल्छ, यति धेरै हाम्रो हृदयमा चोट थुप्रिन थाल्छ, हाम्रो हृदयमा घाउ थुप्रिन थाल्छ, हाम्रो हृदयमा नि शङ्का थुप्रिन थाल्छ, अनि यो हृदय चाहिँ यति व्याकुल र शिथिल हुन्छ। तर नि परमेश्वरको वचनले भन्छ, अनि तिमीहरूले पनि धैर्य धारण गर, आफ्नो हृदयलाई स्थिर गराऊ। भनेपछि नि हामीले धीरज धर्नु भनेको चाहिँ, धैर्य गर्नु भनेको चाहिँ त्यो एउटा यस्तो फल हो जुन फलले चाहिँ नि तपाईँ र मेरो हार्टलाई, हाम्रो हृदयलाई चाहिँ स्ट्रङ बनाइराख्छ, बलियो बनाइराख्छ। जो व्यक्तिको हृदय बलियो हुँदैन नि ऊ ढलफल हो। जो व्यक्तिको हृदय चाहिँ बलियो छैन नि त्यो व्यक्तिले धोका दिन्छ। जो व्यक्तिको हृदय बलियो छैन नि त्यो व्यक्तिले सायदै भोलिको दिनमा मान्छेलाई डरलाग्दो घात गर्छ। जो व्यक्तिको हृदय बलियो हुँदैन नि त्यो व्यक्तिले अरूलाई शङ्का गर्छ। जो व्यक्तिको हृदय बलियो हुँदैन नि त्यो व्यक्ति अरूको सफलतामा रमाउँदैन। जो व्यक्तिको हृदय चाहिँ बलियो हुँदैन नि अनि त्यो हृदयले मान्छेलाई धोका दिन्छ, मान्छेलाई चोट पुर्याउँछ, अनि त्यो हृदयले परमेश्वरलाई पनि धोका दिन सम्भावना हुन्छ। त्यो कारण गर्दा नि हाम्रो हृदयलाई चाहिँ स्थिर गराउनु पर्छ। आज म तपाईँलाई भनौँ, जब तपाईँ र म चाहिँ परमप्रभुमा धीरज धर्छौँ, प्रभुमा पर्खिन्छौँ, प्रभुलाई काम गर्न दिन्छौँ नि, अनि यो धीरज धर्नु भनेको चाहिँ हाम्रो हृदयलाई बलियो बनाउनु, ढलफल नहुनु, तपाईँ र मैले हरेस नखानु। अनि यहाँ चाहिँ भन्छ, अनि प्रभु चाहिँ हाम्रो लागि चाहिँ उहाँ आउनुहुन्छ अरे। अनि उहाँको प्रति तपाईँले नि 7 मुनि हेर्नुभयो भने, याकुब 5:7 मुनि हेर्नुभयो भने नि धीरजको विषयमा लेखेको छ, धैर्य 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 धैर्य। होइन, आज मैले तपाईँलाई भनौँ, धेरै कुराहरू ढिलो भएको होला, तर पनि नि हामी हाम्रो हृदयलाई चाहिँ नडगमगाउँ।
होइन? धेरै कुराहरू गाह्रो भएको होला। पहिलो कोरिन्थी 2:16 पदले भन्छ नि, ममा चाहिँ त्यो मन भइसकेको छ जुन मन चाहिँ नि ख्रीष्ट येशूमा छ, त्यो हृदय भएको छ जुन हृदय चाहिँ मैले अब ख्रीष्ट येशूको जस्तो बनाइसकेको छु भन्छ पावलले कोरिन्थीकोहरूलाई भन्दै गर्दा। अनि आजको दिन म तपाईँलाई के इन्करेज गर्न चाहन्छु भन्दै गर्दा नि, हाम्रो यो हृदयलाई, हाम्रो जीवनलाई नि जब स्थिर बनाइराख्छौँ, हाम्रो हृदयलाई बलियो बनाइराख्छौँ प्रभुको वचनले, प्रार्थनाले, प्रभुप्रतिको भरोसाले नि, हामी साँच्चै नै इमान्दारी हुन सुरु गर्छौँ। हाम्रो जिन्दगीभित्र, परिवारभित्र, मण्डलीभित्र, होइन, एक आपसभित्र यो इन्टिग्रिटी अझै बलियो हुँदो रहेछ। जब हाम्रो हृदयलाई स्ट्रङ बनाइराख्छौँ, हाम्रो हृदयलाई स्थिर गरिराख्छौँ नि, हाम्रो जीवनमा तपाईँ र म गनगनभन्दा धेरै परमेश्वरको गुणगान गाउने हुन सुरु गर्छौँ। जब तपाईँ र मेरो जीवन हृदय स्थिर, अब यो स्थिर बनाउने चाहिँ पवित्र आत्मा परमेश्वर मात्रै हो, उहाँलाई काम गर्न दिनु पर्यो, होइन? बाइबलले भन्छ नि, दाखमतले नमातियो जसमा चाहिँ कामोदीपन हुन्छ। म हिजो अस्ति मात्र एउटा कन्फरेन्स बोलेर आएँ यो विषयमा, एफिसी 5:18 भन्छ, दाखमतले नमातियो जहाँ चाहिँ कामोदीपन हुन्छ भनेको चाहिँ बित्थाको आनन्द भनेको बित्थाको खुसी हुन्छ। त्यो हावा मिनिङलेस खुसीहरू हुन्छ नि, कसै मिनिङलेस गफ हुन्छ नि, कोही कोही बेला मिनिङलेस जोक्स हुन्छ नि। अनि चाहिँ कामोदीपन भनेको चाहिँ त्यो हो नि, के एकछिन मात्रै हो, त्यो सुनिन्जेल मात्रै हो, मतले भेटिन्जेलसम्म मात्रै हो भनेको नि खासमा चाहिँ। तर पवित्र आत्माले भरिनु, हाम्रो हृदयहरूलाई नि जब पवित्र आत्माले भर्न सुरु गर्छौँ, पवित्र आत्मालाई भर्न दिन्छौँ नि, त्यति बेला चाहिँ त्यो हृदय स्थिर हुन सुरु गर्छ, बलियो हुन सुरु गर्छ। अनि बाइबलले चाहिँ तिमीहरूले पनि धैर्य धारण गर अनि आफ्नो हृदयलाई चाहिँ स्थिर गराउँ। अनि धीरज धर्नु भने चाहिँ हाम्रो हृदयलाई स्थिर गराउनु हो। ए हुँदै गर्छ, मान्छेले हरेस खुवाउँदै गर्दा, व्यक्तिले हरेस खुवाउँदै गर्दाखेरि पनि होइन मेरो प्रभुले गर्नुहुन्छ, होइन होइन म डगमगिँदिनँ, होइन होइन म मेरो शब्दलाई परिवर्तन गर्दिनँ, होइन होइन म मेरो व्यवहारलाई बदलाउँदिनँ, मेरो सोचाइलाई बदलाउँदिनँ, मेरो शब्दलाई बदलाउँदिनँ, अनि मेरो विचारलाई बदलाउँदिनँ। मैले परमेश्वरलाई माया गर्छु भनेर भने, मैले चर्चलाई माया गर्छु भनेर भने, मैले चाहिँ परिवारमा शान्ति ल्याउँछु भनेर भने स्थिर हुन्छ नि, अडिगपना। अस्ति हामीले हेऱ्यौँ नि, अनि हाम्रो जीवनको निरन्तरता र दृढता भनेर हेऱ्यौँ, कन्सिस्टेन्सी र पर्सिस्टेन्ट भनेर हामीले हेरेका छौँ, होइन? अस्ति नै कालेबको विषयमा हेर्दै गर्दा अनि हाम्रो जीवनमा नि परमेश्वरको वचनमा निरन्तरता, प्रार्थनामा निरन्तरता, हो परमेश्वरसँग सम्बन्धमा, सेवकाईमा, सङ्गतिमा, मण्डलीको हरेक कुराहरूमा निरन्तरता अनि दृढता भनेको चाहिँ यो पर्सिस्टेन्ट हो। यो दृढता होइन होइन आज मलाई दुःख छ त के भयो, आर्मीमा नि परेड खेलाउँदै गर्दा चाहिँ एउटा व्यक्ति चाहिँ, एउटा सिपाही चाहिँ आँखामा तर आँसु आइराखेको थियो अरे के, तर पनि एटेन्सनमा बसिराखेको बेला चाहिँ नि, अब त्यत्रो लाइनमा आर्मी बसिराखेको बेला, एटेन्सनमा बसिराखेको बेला नि उसको खुट्टामा चाहिँ यति डरलाग्दो सर्पले बेरिराखेको थियो अरे के। साँपले बेरिरहँदाखेरि पनि एटेन्सनमा नहल्लिएको अरे नि त। लास्टमा उहाँले भन्नुहुन्थ्यो त्यो व्यक्तिलाई यति मजाले उसको ऱ्याङ्क बढाइदियो अरे के, उसले दुश्मन पनि मार्नु परेन, उसले अरू केही कुरा गर्नु पाएन, आँखामा तर भएर उसको ओस्तादले के भयो तँलाई भन्दै गर्दाखेरि चाहिँ नि, ओस्ताद साँप मेरो खुट्टामा केही कुरा बेरिएको छ, यसो हेर्दा त डरलाग्दो साँपले बेरेको कति भइसकेको रहेछ अरे, तर पनि ऊ चाहिँ एज it is हो, एटेन्सनमा बसेको उनीहरूको नियम हो नि त, कानुन हो नि त। ए ऊ अत्तालेको भए उसको जीवनमा सायद के हुने थियो होला, अरूलाई पनि दखल हुने थियो होइन, उनीहरूको त्यो के के सबै बिग्रिन्थ्यो। तर यति धेरै एटेन्सन भएर उसको उस्तादले सोध्दै गर्दा यसो हेर्दा त हो साँप बेरिएर उसलाई डस्दै गरेको अवस्थामा होइन। अनि अन्तमा चाहिँ भन्छ उसको ऱ्याङ्क बढाइदियो अरे, मान्छे नमारिकन, उसले लडाइँ नखेलिकन उसको ऱ्याङ्क बढ्यो अरे। यो चाहिँ दृढता, पर्सिस्टेन्ट भन्छ नि। तपाईँलाई मेरो जीवनमा आज तपाईँलाई डस्ने कुराहरू धेरै होला, तपाईँलाई दुःख दिने कुराहरू धेरै होला, तपाईँलाई सताउने कुराहरू धेरै होला। तपाईँको जीवनभित्र नि सायद थुप्रै बाइबलले के भन्छ भन्दै गर्दा नि, सबैभन्दा धेरै तेरो हृदयलाई जोगाएर राख। हितोपदेश 4:23 भन्छ होइन, तेरो हृदयलाई जोगाइराख भनेको चाहिँ स्थिर गरिराख भनेको। तेरो हृदयलाई जोगाइराख, तेरो हृदयलाई स्थिर गरिराख। तेरो जीवनको घटनाहरूले नि तेरो हृदयलाई नै प्रहार गर्छ, तेरो परिवारको घटनाले तँलाई हृदयमा प्रहार गर्छ, तेरो जीवन, तेरो सेवकाको कुनै पनि घटनाले तेरो हृदयलाई नै प्रहार गर्छ। कुनै पनि घटनाले नि तपाईँ मेरो मेन टार्गेट केन्द्रबिन्दु भनेको हाम्रो हृदय हो। त्यो कारणले गर्दा हितोपदेश 4:23 भन्छ तेरो हृदयलाई सबै कुरोभन्दा धेरै जोगाइराख, किनभने त्यो चाहिँ सबै कुराको मोल हो। तपाईँ र मेरो हृदयलाई स्थिर गराउनु भनेको चाहिँ नि धीरज धर्नु हो है। तपाईँ र मेरो हृदयलाई बलियो बनाऊ। आज तपाईँको जीवनमा दिनौँ चित्त कुराहरू भइराखेको होला, दिनहुँ तपाईँलाई हर्ट गर्ने कुरा भएको होला, दिनहुँ तपाईँलाई सताउने कुराहरू भएको होला, दिनहुँ तपाईँलाई पेल्ने दर्द यति गाह्रो भएको होला। कसै मान्छेले चाहिँ यो स्थितिमा पुग्दै गर्दा होस् अब म लत्ता छाडिदिन्छु भन्छ नि, होइन? होस् अब त म सबै कुरोबाट थाकेँ। कति सानो मान्छेले त्यसो भनेको मैले सुनेको छु, होइन? अनि नि यो हालतमा पुग्दै गर्दा चाहिँ गाह्रो हुन्छ। के भएको त्यो मान्छेलाई भन्नुहुन्छ भन्दा उसको चाहिँ हृदय गाह्रो भएको। मलाई इफिसी 3:17 साह्रो मनपर्छ। प्रेममा जरा हालेको हुनु न भनेको छ। प्रेममा जरा गाडेको हुनु। आज म तपाईँलाई एउटा कुरा भनौँ, हाम्रो जरा नि जे कुरामा गाडेको हुन्छ नि त्यसकै फल फलाउँछ। हाम्रो हृदयमा नि परमेश्वरको प्रेममा, परमेश्वरप्रतिको विश्वासमा हामीले जरा गाड्नुपर्ने हुन्छ। जति धेरै प्रभुको प्रेममा, प्रभुको विश्वासमा, प्रभुको वचनमा तपाईँलाई मैले जरा गाड्छौँ नि, तपाईँ मेरो जीवनमा नि त्यसकै फल फलाउँछ। अनि नि हाम्रो जीवनमा सायद तपाईँलाई होला नि प्रहार होला, कष्ट होला, चुनौती होला, एक्लोपन होला, असुरक्षितपन होला, तपाईँको जीवनमा घाउ होला, होइन, असफलता होला, धेरै कुराले नि तपाईँको हार्ट ब्रेक गरेको होला, थाकेको होला। अब तपाईँ त चर्च पनि किन जानु, प्रार्थना पनि किन गर्नु जस्तो तपाईँलाई भइसकेको होला। तर पनि यो वचन म तपाईँको लागि बोलेर अन्त गर्दैछु। प्रभुले भन्नुहुन्छ, मेरो छोरी हृदयलाई स्थिर गर, छोरा यो हृदयलाई स्थिर गर। हो तेरो कष्ट मलाई थाहा छ, तेरो व्यथा मलाई थाहा छ, तेरो असुरक्षितपना मलाई थाहा छ, तेरो जीवनको युद्ध मलाई थाहा छ। त्यो हृदयलाई चाहिँ नि तपाईँलाई मैले प्रभुको भरोसामा, प्रभुको वचनमा, प्रभुको विश्वासमा जब जरा गाड्न सुरु गर्छौँ नि, तपाईँ मेरो जीवनमा प्रभुको त्यो विश्वासमा जरा गाड्छौँ नि, हाम्रो जीवनमा नि चङ्गाइको फल फल्छ। जब त्यो विश्वासमा जरा गाड्छौँ नि, प्रभुले शान्तिको फल फलाउनु नै हुन्छ हाम्रो जीवनमा त्यो फल। तर यति चाहिँ हाम्रो हृदयलाई दृढ गरौँ, हाम्रो हृदयलाई नि हामीले स्थिर गराउन सुरु गरौँ। मैले तपाईँलाई भने हाम्रो हृदयमा चाहिँ के कुराको जरा चाहिँ धेरै फैलिएको छ? असुरक्षितपनाको, होइन? हाम्रो जीवनमा कोही कोही बेला नि यस्तो हुन्छ, हाम्रो जीवनमा कोही कोही बेला यति धेरै असुरक्षितपना हुन्छ, मलाई थाहा छैन के भएको मान्छेलाई, होइन? कोही कोही बेला यति गाह्रो हुन्छ मान्छेको हृदय कति साह्रो, बाइबलले भन्छ सबैभन्दा छली हुन्छ भनेको छ। तर नि परमप्रभुको वचनमा जरा हाल्ने हृदय कहिले पनि छली हुँदैन। परमप्रभुको वचनमा नि जरा गाडेको हृदय कहिले पनि छली हुँदैन, कहिले पनि के भनौँ त्यो छाल जस्तो हुँदैन। तर त्यो हृदय चाहिँ नि जहिले पनि रमाउँछ, खुसी हुन्छ, आनन्दित हुन्छ। अनि त्यति मात्र होइन, अनि त्यो हृदयले अरूलाई पनि निको बनाउँछ, होइन? त्यो कारणले गर्दा नि तपाईँ र मेरो जीवनको हरेक इभन आदान प्रदान, तपाईँ र मलाई देख्दै गर्दा नि मान्छे खुसी होस् न हौ, होइन? तपाईँ र मलाई देख्दै गर्दा पनि निराश भएर आएको मान्छे नि खुसी होस् न, आशा पाओस्, है? अनि त्यो हृदयभित्र नि परमेश्वरले तपाईँ र मेरो जीवनमा राखिदिनु भएको त्यो दृढताभित्र हो, त्यो धीरजभित्र नि यो हृदयलाई नि प्रभुले टुक्राउनुहुन्न, यो हृदयलाई प्रभुले हिल गरेर छाड्नुहुन्छ। भले तपाईँको हृदयमा गाह्रो होला। आज म तपाईँको परमेश्वरको वचनलाई अन्त गर्दै गर्दा के भन्दैछु भन्दै गर्दा नि हृदयलाई बलियो बनाऊ। बाइबलले भन्छ, अनि धैर्य धर्नु भने चाहिँ हाम्रो हृदयलाई स्थिर गराउनु हो। स्थिर नभएको कुरो ढल्छ, स्थिर नभएको कुरालाई धेरैचोटि नि पल्ट्याङ पल्ट्याङ पार्छ। अनि हाम्रो चाहिँ हृदयलाई नै एट्याक हुन्छ, हृदयलाई नै प्रहार हुन्छ। भले तपाईँलाई घाउले, चोटले, परिस्थितिले त्यो हृदयलाई गाह्रो बनाएको होला।